तपाईले नीति बनाऊ र कानुन बनाऊ भन्दैमा तपाईले सबभन्दा माथि राष्ट्रभक्तिलाई राख्नुपर्नेछ, देशभक्तिलाई राख्नुपर्नेछ। निजी क्षेत्रले देशभक्ति र राष्ट्रभक्तिलाई सर्वोपरि राखेर अनि नीति र कानुन बनाउन हामीलाई भन्नुपर्नेछ, त्यो यहाँहरूले भन्नुहुनेछ। हामी निजी क्षेत्रप्रति सम्पूर्ण रूपमा हामी सकारात्मक छौँ। मैले चाणक्यको एउटा श्लोक हर ठाउँमा भन्ने गरेको छु, धनिक श्रोतियो राजा नदी वैद्यस्तु पञ्चम पञ्च यत्र न विद्यन्ते न तत्र दिवसे बसेत। धनी श्रोतियो भनेको विद्वान, राजा भनेको राजा राज्य, त्यसै गरी नदी भनेको पानी, वैद्य भनेको डाक्टर। धनी, राजा, नदी, वैद्य र विद्वान, यो पाँचवटा यदि छैन भने त्यो समाजमा दिउँसो पनि नबस्नु भनेर शास्त्रले भन्छ, चाणक्यले भन्नुहुन्छ। तर हामी कहाँ एउटा भाष्य के छ भने कसैले शैक्षिक क्षेत्रमा लगानी गर्यो त्यो शैक्षिक माफिया, कसैले स्वास्थ्य क्षेत्रमा लगानी गर्यो त्यो मेडिकल माफिया, कसैले हाइड्रोमा लगानी गर्यो त्यो हाइड्रो माफिया। यो भाष्यको हामीले निर्ममतापूर्वक अन्त गर्नुपर्नेछ। लगानी गर्नेहरू माफिया होइनन्, लगानी गर्नेहरू नै हाम्रो समृद्धिका मसिया हुन्, समृद्धिका बाघ हुन्। यो भाष्य निर्माण गर्नुपर्नेछ। तर यसो भनिरहँदा हामीले सरकारले ध्यान दिनुपर्ने, लगानी गर्नेलाई हामी स्वागत गर्छौँ, वातावरण दिन्छौँ, तर लगानी गर्नेले कर छली गर्न पाउने छैन, लगानी गर्नेले श्रमको शोषण गर्न पाउने छैन, श्रमिकहरूको, लगानी गर्नेले उपभोक्ताको शोषण गर्न पाउने छैन। त्यो लिमिटेसनभित्र, त्यो सीमाभित्र हामी लगानी गर्नेहरूलाई वातावरण दिन चाहन्छौँ। हामीसँग नेपाल पर्यटन बोर्डका साथीहरू हुनुहुन्छ। यो नेपाल पर्यटन बोर्ड निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गर्ने सेतुको भूमिका निर्वाह गर्ने ठाउँ हो। यसलाई शिथिल बनाएर राख्ने तपाईहरूलाई पनि छुट छैन। तपाईहरूले निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गरेर सेतुको भूमिका गरेर इनर्जी होइन सिनर्जी पैदा गर्न सक्ने त्यो तागत तपाईहरूले बनाउनु पर्नेछ, निर्माण गर्नुपर्नेछ। त्यो दिशामा म तपाईहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो विश्व पर्यटन दिवसका अवसरमा सबैजना आउनुभयो, महत्त्वपूर्ण, विशेष गरी दुई तीनजना वक्ताहरूले आफ्नो आफ्नो क्षेत्रको राम्रो गरी आफ्ना अनुभव अध्ययनहरूलाई प्रकट गर्नुभयो। केही क्षेत्र बोल्ने क्रममा छुट्यो, मभन्दा ठिक पछाडि नागरिक उड्डयनका साथीहरू, क्यानका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू आपसमा कुरा गरिरहनु भएको थियो। संस्कृति र पर्यटन मन्त्रालयको जस्तो मात्रै भयो, क्यानको जस्तो भएन कार्यक्रम भन्दै हुनुहुन्थ्यो। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, संस्कृति र पर्यटनलाई अगाडि बढाउने मैले अघि पनि भने, वाहक भनेकै पर्यटन हो, नागरिक उड्डयन हो। किनकि नेपालमा नागरिक उड्डयनको यति ठुलो स्कोप छ कि, यति ठुलो स्कोप छ कि हामीले जतिसुकै गुणस्तरीय सडक बनाए पनि, मेट्रो रेल बनाए पनि, फास्ट ट्र्याक बनाए पनि जम्मा जम्मी 15% मात्रै मैदान भएको, 75% उबड खाबड भूमि भएको, पहाड भएको, हिमाल भएको हाम्रो देशमा यो नागरिक उड्डयन क्षेत्रको सम्भावना कहिल्यै घट्ने छैन। यसको स्कोप बढ्दै जानेछ र अनन्तकालसम्म बढ्नेछ। हाम्रा प्लेनहरू, हाम्रा हेलिकप्टरहरूले जब सेवा दिनेछन् तब नेपालमा स्वदेशीले पनि पर्यटन गर्न रुचाउनेछन्, विदेशीले पनि पर्यटन गर्न रुचाउनेछन्, पर्यटक बन्न रुचाउनेछन्। त्यो दिशामा हामीसँग भएका तीनटा आधार स्तम्भहरू, संस्कृति, पर्यटन र नागरिक उड्डयन, तिनटै स्तम्भलाई हामी सँगसँगै अगाडि बढाउनेछौँ। यो कुराको समेत विश्वास व्यक्त गर्दै प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सबै अतिथिज्यूहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलतामा पुर्याउन सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै आयोजनाका लागि यो ठाउँ नेपाल सांस्कृतिक संस्थान र यहाँ कला प्रस्तुत गर्नुहुने कलाकार साथीहरू हामीले पनि सम्मानित गऱ्यौँ, सम्मानित हुने सबै व्यक्तित्वहरू, अरू संस्थाहरूले पनि सम्मानित गर्नुभयो, सम्मानित हुने सबै व्यक्तिहरूलाई बधाई दिँदै आज सम्मानित हुनुभएकाहरूले कम्तीमा एक वर्ष नेपालको पर्यटनको राजदूतको रूपमा देश विदेशभित्र आफ्नो भूमिकालाई विस्तार गर्नुहुनेछ, बढोत्तरी गर्नुहुनेछ। अर्को।